त्यो 180 जना जुन रवि र बालेन बाहेक अगर जनताको लागि उनीहरू आएको हो, यङ जेनेरेसनको हातमा चाहिँ शक्ति राखेर यङ जेनेरेसनलाई अगाडि बढाउने हो, यङ जेनेरेसनलाई साथमा लिएर देशलाई अगाडि बढाउने हो भनेदेखि कि त बालेनलाई सच्याउनु पर्यो।
प्रभाव मात्र हुन्छ।
सच्याउनु पर्यो भनेको मतलब यो गल्ती भयो भनेर उनीहरूले देखाउनु नि। ती 6वटा मन्त्री त्यहाँ गए नि त, उनीहरूले केही एक्सपिरियन्स त गरेर आयो होला नि त्यहाँ। तिनीहरूले त्यो रिपोर्ट आफ्नो मन्त्रीमण्डलमा राख्नु, उनीहरूको ठाउँ त्यो हो नि त। त्यहाँ सुध्रेन भनेदेखि अनि यो बाँकी 180, पहिले त मन्त्रीमण्डल हो, मन्त्रीको काम हो, मन्त्रीले गरेन भने यो बाँकी 180 जुन जना छ तिनीहरूले कहाँ गल्ती भयो?
त्यो खेल भइरहेको छ, 180 जनालाई दुई भागमा विभाजन गरिदियो,
दुई भाग होइन, दुई
रवि पक्ष र बालेन पक्ष।
भागमा विभाजन भयो भनेदेखि
तपाईँले भनेको जस्तो चाहिँ
तपाईँले कस्तो कुरा
प्रधानमन्त्रीलाई चाहिँ 180 जनाले चाहिँ भएन तिमी प्रधानमन्त्रीको रूपमा स्वीकार गरेनौ भन्नु भनेको त दुई पक्षमा विभाजन हुनु होइन त।
होइन, त्यो रविलाई ल्याउनु हुँदैन, त्यसपछि अनि विभाजन हुन्छ। तेस्रो मान्छे राख्नुपर्छ जो 180लाई मान्ने छ।
यो चाहना कसको? भारतको चाहना यही हो सर।
यो मेरो चाहना, मेरो चाहना।
मोदी त्यही चाहन्छन्, घरि रविलाई डाक्ने घरि बालेनलाई डाकेर।
यो नेपाल फेरि मोदी न मेरो बाउपट्टिको न आमापट्टिको, हेर्नुहोस्, न मेरो छिमेकी हो, हो कि न
तपाईँको छिमेकी होइन त सर,
मेरो क्लस्टर हो, न मेरो क्लस्टर हो, मेरो छिमेकी तपाईँ हो नि। म भक्त, म एउटै जिल्लामा बस्छु होइन, नेपालको छिमेकी हो, मेरो छिमेकी होइन नि।
नेपालको छिमेकी हो नि रे। त्यही त, यो घरिघरि रवि बालेन कार्ड के खेल्न खोज्दैछन् के मोदी सर?
कसले?
मोदीले
मोदीले खेलेको छैन, रवि र बालेन एकअर्कामा खेल्दैछन् भने यिनीहरू खेल्दैछन्, त्यसले गर्दा यिनीहरू एक अर्कालाई आफूभन्दा मुनि झारेर मनाउन खोज्दैछन्।
खेल्दैछन्, पार्टी विभाजन हुँदैछ।
तर यसपालि बालेनभन्दा रवि बलियो देखियो, किनभने प्यासा न जो जसलाई तिर्खा लागेको छ त्यही न धारोमा मुख जोड्न पुग्छ
रवि तिर्खाएका छन् होइन, प्रधानमन्त्रीको पद आँखामा झलझल्ती उनी सम्झिरहेका छन्।
हो त। रवि होइन बालेन, बालेनले खुस्किन जोखेको छ। रविलाई के समस्या छ भने मैले अहिले बालेनलाई हटाउन साथ दिएँ भनेदेखि मेरो पनि भविष्य अन्धकार हुन्छ भन्ने कुरा आउँछ।
बालेनलाई छुने कसले सर पार्टीभित्र
कुरा त सुन्नुहोस्, 180ले छुन्छ, 180।
भन्छन् के त्यस्तै? 180 त विभाजित होला नि त,
र सुन्नु कसरी हुन्छ भने राजु पाण्डे
यदि तपाईँले भनेकै परिस्थिति निम्ति नै हो भने।
होइन, तपाईँहरू यङ जेनेरेसन बुद्धि छ भने तपाईँहरू विभाजन हुनु हुँदैन। तपाईँको रविको कारणले तपाईँ त्यहाँ बस्नु सक्नुहुन्छ र रविको कारणले तपाईँहरू फुट्नुहुन्छ, बालेनको कारणले तपाईँहरू यिनीहरू दुईवटा मिलेनन् भनेदेखि त तपाईँहरू फुट्नुहुन्छ, मिलेन भने त फुट्नुहुन्छ, यो त मान्नुहुन्छ। फुटेर तपाईँहरूको राजनीति सुरक्षित छ त? तपाईँहरू के को लागि आएको? फुटेर तपाईँहरू कमजोर हुन्छ कि बलियो हुन्छ त्यो मैले सिकाइराख्नुपर्छ। त्यो नफुट्नको लागि फुटको कारण चाहिँ तपाईँ हटाइदिनुहोस् न, त्यो पो भने मैले होइन।
यहाँ त खेल्न थाले नि त देशी विदेशी पक्षले, विपक्षी दलहरू विरोध गरेका गरेछन्, छिमेकी मुलुकहरू घरिघरि नेताहरूलाई आलो पालो बोलाएर चाहिँ।
म जाँड खाएर सडकमा हिँडेर अर्काको स्वास्नी मैले जिस्काउन थालेँ भनेदेखि त्यसको लोग्नेले मलाई पिट्दैन? त्यति त ज्ञान त तपाईँहरूलाई होला नि, तर नसाको मान्छेलाई त्यो ज्ञान हुँदैन। त तपाईँले जनताको इच्छा बमोजिम काम गर्न सक्नु भएन भनेदेखि त तपाईँलाई 180ले फाल्नुपर्छ कि गर्नु पर्यो कि फाल्नु पर्यो भनेको पो त, कि त 180ले सदनमा विरोध गर्नु भएन, हो कि होइन? जनताको जुन आक्रोश छ त्यो झेल्नु पर्यो, हो कि होइन? त्यो कि त गर्नु पर्यो, होइन? जनता आक्रोशित छ भन्ने 180 जनालाई लागेको छ भने राजु पाण्डेले पनि आफ्नो असन्तुष्टि त व्यक्त गरी नै राखेका छन् नि त। राजु पाण्डेले आफ्नो असन्तुष्टि सरकारप्रति व्यक्त गर्दाखेरि त्यो कसको विरोध हो? त्यो त बालेनको विरोध हो, त्यो पनि मैले सिकाइदिनुपर्छ त, होइन? त्यो भएको हुनाले मैले के भनेको भने बल्ल बल्ल तपाईँहरू यङ जेनेरेसनमा आएको यो शक्ति जुन परिवर्तन छ, यो सानो देनले आएको छैन, त्यो चिज नगुमाउनुहोस् कि बालेन र रविलाई तह लगाउनुहोस्, होइन भनेदेखि फ्यालिदिनुहोस्, सिधीको नि कुरा। त तेरिका तपाईँ
बालेन र रवि प्रति नेपाली जनताको आशा अपेक्षा भरोसाको केन्द्र हो। दुईजना नेताहरूलाई होइन यसरी 54 लाख मत दिएर जिताएर पठाएका, अब उनीहरूलाई नै हटाउने कुरा गर्ने सर।
त 4 लाख 4 महिना 6 महिना किन अस्ति 100 दिन भन्नुहुन्थ्यो तपाईँहरू, अब 6 महिना चाहियो?
6 महिना बितेको छैन सरकार बनेको, 6 महिना बितेको छैन भनेको।
होइन, 6 महिना किन चाहियो? 100 दिनपछि मात्रै क्रिटिसाइज गर्ने भनेको होइन। अहिले म बुद्धिजीवी नै होइन, मलाई किन तपाईँ
तपाईँहरू जस्तो बुद्धिजीवी विश्लेषकहरूले चाहिँ कुनै एउटा सरकार बनेको एक महिना नपुगिकन, एक हप्ता नपुगिकन विरोध सुरु हुन्छ क्या नेपालमा सर।
सुन्नुहोस् न, मेरो काँधमा बन्दुक राखेर पड्काउने तपाईँहरूले नखोज्नुहोस्। किन नखोज्नुहोस् भने हामीले तपाईँहरूलाई हस्तान्तरण गरिसक्यौँ, तपाईँहरूले हाम्रो काँधमा बन्दुक हान्ने होइन। त्यही गल्ती अस्ति सुदनले गरे, पुरानोलाई दोष दिए, त्यो दोष दिन पाइँदैन नि। अब पुरानोले गल्ती गरेको हुनाले तपाईँहरू आएको हो नि त।
नयाँ नयाँ भनेर नयाँ ल्याएका छन् जनताले, अब नयाँलाई काम गर्न दिउँ न सर, फेरि अर्को नयाँ खोज्न कहाँ जाने?
अहिले कसले रोकेको छ? सडकमा मान्छे आएका छन्, आएका छन्, कसले रोकेको छ? यो सरकारले र यो असन्तुष्टि भइराखेको छ।
सरकारले काम त गरिरहेको छ नि सर, डेलिभरी दिइरहेको छ नि।
होइन, सुन्नुहोस् न, जनताले के दिएको छ, केमा दिएको छ, केमा भनिदिनुहोस् त मलाई एक दुई।
हेर्नुहोस् त, सबै शिक्षा स्वास्थ्य।
त्यही त शिक्षामा ट्याक्स लगाइदिएको छ, अहिले प्राइभेट स्कुलवालाहरूले विरोध जताइसके, हो कि होइन? हामी मान्दैनौँ भनिदिइसके, हस्पिटलमा हामी गर्दैनौँ भनिदिइसके। अहिले जुन यो इन्सुरेन्सको पैसा छ, हेल्थ इन्सुरेन्सको पैसा कति करोड त दुर्गाकै हस्पिटलको छ भन्छ, भन्नुहोस् त। अनि तपाईँ ट्याक्स लगाएर चाहिँ जनतालाई कसलाई ट्याक्स कसले तिर्छ?
प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नु भएको छ नि सर तपाईँले?
गरिबले मात्रै। के सुने?
35 वर्षको मा नभएको काम 5 दिनमा हुन्छ भनेर नसोचौँ न। यो गल्ती अहिलेको सरकारको हो त।
त्यसो भए भाइहरू के गर्नु भने नि, तपाईँको छोराको लागि नेपाल सुरक्षित राख्नु। तपाईँहरू किन ऊ गर्न खोज्नुहुन्छ? तपाईँहरूले नै छोरा सुरक्षित राख्न सक्नुहुन्न नि, तपाईँहरूले यही ट्याक्स तिर्न सक्नुहुन्न। उही त्यो भन्छन् नि हाम्रो डाक्टर केसीहरू सबैजना, त्यो के अरे जर्मन कविले पहिले सोसलिस्टलाई समात्न आयो, म चुप लागेँ, त्यसपछि यहुदीलाई समात्न आयो, म चुप लागेँ, त्यसपछि मलाई समात्न आउँदाखेरि मेरो पालोमा त बोल्ने कोही पनि थिएन भनेको जस्तो किन यस्तो गर्नुहुन्छ? त्यो पो मैले भने त तपाईँहरूलाई नै दिएको हो। मैले के भनेको छु, म प्राइम मिनिस्टर हुने होइन, बुढालाई ल्याउन दिनु हुँदैन, कि त तपाईँहरू सचिनु पर्यो, सचिन सक्नुहुन्छ भनेदेखि विरोध कसरी हुन्छ त्यो गर्नु भएन। तपाईँहरू उल्टो उल्टो काम गर्नुहुन्छ। 3जनाले आत्मदाह गरिसके, आखिरमा कुरा
होइन, आत्मदाह त 3जना होइन, दसौँजनाले गर्छन् एक दिनमा।
होइन होइन, कारण चाहिँ हेर्नुहोस् न, कारण चाहिँ हेर्नुहोस् न, कसैको मैले भनिहालेँ नि, कसैको फ्यामिली समस्या हुन्छ, कसैको लोग्ने स्वास्नीको समस्या,
त्यो समस्या त अहिले यो पछिल्लो 6 महिनामा आएको हो।
त्यो 6 महिना 9 महिनाको भयो यो सरकार। तपाईँ कुन धुनमा हुनुहुन्छ? परिवर्तन आएको 9 महिना 10 महिना भइसक्यो। 6 महिना सुशीला कार्की, त्यो पनि परिवर्तनपछिको सरकार होइन, यो 4 महिना 10 महिना भइसक्यो। तपाईँ 6 महिना 6 महिना कुरा गर्नुहुन्छ, 10 महिनामा के चाहिँ ख्याच्यो त? ल भनिदिनुहोस् त तपाईँ।
यो बालेन सरकार काम छैन, बालेन सरकारलाई हटाउनु पर्यो भन्ने तपाईँको निष्कर्ष।
कसले काम छैन? छैन, कस्तो काम छैन? तपाईँले तपाईँको छोरो अगर एडिक्ट भयो भने तपाईँ के गर्नुहुन्छ? काटेर फालिदिनुहुन्छ?
कि खाल्डो खनेर गाडिदिनुहुन्छ?
अनि तपाईँले भन्नुभयो भने त 180 जना मिलेर चाहिँ अब हटाउ बालेनलाई, रविलाई नल्याऊ बालेनलाई हटाऊ।
त्यो त म भन्दैछु त नि, आफू नै हट्नु अवस्था किन पार्छौ भनेको त कि त रविलाई, त्यसपछि तपाईँले उसलाई रिभ्यापमा राख्नुहुन्छ। एकपल्ट तिमीहरू 180 जना बालेन र रविलाई मात्रै भेटेर निर्णय गर्न नदेऊ, उसलाई राखेर तिमीहरू आफ्नो पनि निर्णय गर, देशको पनि निर्णय गर पो भनेको छु। मैले ओलीलाई बोलाऊ भनेको छु कि प्रचण्डलाई बोलाऊ? उहाँ प्रचण्ड उहाँ मलाई चाहिँ नेतृत्व दिएन भनेर अहिले बौलाइराखेका छन्, हो कि होइन? उनले यो जेनजीको नेता त मै हुँ भनेर पहिले डिक्लेयर गरेको होइन। यो सदनमा सबैभन्दा एक्सपिरियन्स मै छु, मेरो सल्लाहमा सदन चल्छ भनेर भनेको हो कि होइन? त्यस्तै तपाईँहरू गर्नुहुन्छ भनेदेखि त बाहिरको मान्छे ल्याउने होइन, तपाईँहरूले नै सम्झिनुपर्छ भन्दैछु त। त्यो चिज गर्न किन दिनुहुन्छ अर्कालाई? मेरो सल्लाह किन मान्नुहुन्छ? बालेन के अरे उसलाई किन मेन एडभाइजर राख्नुहुन्छ? हाम्रो भनेको कुरा राम्रो लाग्छ गर्नुहोस्, मलाई बोलाइराख्नु पर्दैन, हो कि होइन? त्यो बुझ्नुहोस्, ठिक रहेछ भनेदेखि मलाई पनि बोलाउनु पर्दैन, तपाईँलाई नै बोलाएर सोधे भइहाल्यो। तपाईँ डेली मसँग सङ्गतमा हुनुहुन्छ, मेरो सोचाइ के हो, मेरो भनाइ के हो, मैले देशको हितमा के व्याख्या गरेँ, अगर तपाईँलाई चित्त बुझ्छ भने तपाईँकै आर्काइभबाट निकालेर हेरे त भइगयो त। म त कुनै मन्त्रीकामा जान्न, कुनै नेताकामा जान्न, मेरो भिडियो म सबैकामा पठाइदिन्छु। हेर्नुहोस्, उनीहरूले सुन्छन्, मेरो विचार सुन्छन्, न मैले उनीहरूलाई भेट्नु पर्यो, उनीहरूले बेला बेलामा फोन गर्छन्, यो के हो दाइ भनेर सोध्छन्, हो कि होइन? अलिकता यसलाई स्पष्ट पारिदिनु भन्छन्, म अर्को भिडियोमा त्यो स्पष्ट पारिदिन्छु। मेरो काम त अभियान चलाउनु त हो नि, तपाईँले सल्लाह माग्नुहुन्छ दिन
अब ठ्याक्कै भन्नुहोस् न सर, अब
के भनिदिनु पर्यो?
तपाईँले अघिदेखि कुरा चपाउनु भयो के,
के चाहिँ चबायो भन्नुहोस् न।
मोदी किन आतुर छन् क्या बालेन शाहलाई भेट्न?
हेर्नुहोस्, आफ्नो छोरो बिग्रिएपछि, आफ्नो पडोसी बिग्रिएपछि सपार्न जसले पनि खोज्छ, बुझ्नु भएन? तर के हुन्छ भने अस्तिसम्म भागी भागी हिँडेका थिए, अब त्यो जड्या छोरोले कतै रक्सी खान पाएन र बाउकैमा आइपुग्यो। फरक त्यति हो। अब यसलाई तपाईँ कुन सेन्समा लिनुहुन्छ तपाईँ लिनुहोस्। अझ स्पष्ट भनौँ भने नेपाललाई शान्त र स्थिर बनाउने मोदीको सुरुदेखिको चाहना हो।
शान्त र स्थिर बनाउने भनेर बाहिर बोलेर भित्रभित्रै अस्थिरता निम्ताउन त खोजिरहेका छैनन्।
कसलाई उचालेको छ त्यसले?
रविलाई उचालेर विधान आएन, त्यो त यथार्थ कुरा सर।
तेरिका, तपाईँ यो चिज तपाईँ एउटा कुरा भन्नुहोस् त, सुन्नुहोस् न, यहाँ
धेरै विश्लेषकहरूले यसो भनेका छन् के।
म अरू विश्लेषकको चाहिँ म कुरा बुझ्दिनँ। तपाईँ हिसाब क्यालकुलेट गर्नुहोस् न, मोदीलाई नेपाललाई अशान्त पार्यो भनेदेखि चाइनाले यहाँ डोमिनेट गर्छ भन्ने थाहा छ। मैले भनिहालेँ नि, उसले 72 सालमा लगाएको नाकाबन्दी, त्यसको चोटबाट मोदी बाहिर निक्लिन सकेको छैन अहिलेसम्म। हेर्नुहोस्, त्यो त्यस्तो गहिरो चोट भएको छ। किनभने त्यही सदनमा त्यो के अरे संविधान सभामा उनले के भनेको थियो भनेदेखि दुई देश बिचको सम्बन्ध ब्युरोक्रेटिक लेभलमा भएको हुनाले समस्या खडा भएको हो, तर हामीहरूले अब वान टु वान कुरा गरेर मिलाउनुपर्छ, नेता टु नेता भनेर भनेको थियो। त्यो नहुँदाखेरि उनले त्यो गलत कदम चालेको अहिलेसम्म त्यसको ऊ छ। त्यसैमा हेर्नुहोस्, अहिले पनि म के अरे एउटा कार्यक्रम चलाएको छु मैले हिन्दी र अङ्ग्रेजीमा, हिजोदेखि बेलुका 6 बजेको हाराहारीमा आउँछ, अब डेली आउँछ। सुरु सुरुमा मान्छेले हेरेका छैनन्, बिस्तारै हेर्दै जान्छन्। यसमा मैले पर्सि आउनेमा पर्सि आउने कार्यक्रममा तपाईँहरू हेर्नुहोस्, हाम्रो त एपिसोड हो यो, श्रृङ्खला हो।
अब तपाईँले ठ्याक्कै बुझ्ने गरी चाहिँ भनिदिनु न।
एक मिनट मलाई चाहिँ बोल्नु दिनु, बुझ्ने गरी भन्दैछु म। मैले त्यसमा बालेनजीको भारत भ्रमणको बेलामा आफ्नो गल्ती नदोहोऱ्याऊ भनेर मोदीलाई भनेको छु, भारतीयहरूलाई सुन्ने गरिकन। अब तपाईँ मलाई त्यो सुनेर म भारतको दलाल हो कि होइन त्यो हो भने
अब ठ्याक्कै यहाँ भनिदिनुहोस् न, त्यो नसुनिकन यही अन्तर्वार्तामा तपाईँले ठ्याक्कै छोटकरीमा भनिदिनुहोस् ल सर,
के भन्दैन?
के गर्नु पर्यो बालेनले भारत भ्रमणको बेलामा?
मैले अरूमा पनि भन्दैछु, म के भन्दैछु भने जति समस्या छन् हाम्रा त्यो सर्ट टाइममा हुँदैन। हामीलाई नयाँ ट्रान्जिट हाम्रो सम्झौता चाहिन्छ, long term, every year renew होइन, long term, at least 10 years एउटा हाम्रो ट्रेड चाहिन्छ, ट्रेड एग्रिमेन्ट चाहिन्छ। त्यसपछि गएर हामीलाई भारतीय सामान खुला हुनु पर्यो, कुनै पनि नेपाली बिजनेसम्यानले अनलाइन बिजनेस गर्ने गरिकन, र त्यसको भारतले दिने प्राइस, एक्स फ्याक्ट्री प्राइस कतिमा भारतमा किनेको छ त्यो तपाईँ अनलाइन राखिदिनुहोस्।
तर यसमा नि सर गुणस्तर हुनु पर्यो क्या,
कुरा त सुन्नुहोस् मलाई, त्यो गुणस्तर त तपाईँ फ्याक्ट्री त तपाईँ रोज्नुहुन्छ नि, भारतले रोज्ने होइन नि त। गुणस्तर छान्ने त काम तपाईँको, त्यो गरिदिएर सबैलाई यो बिचौलिया हटाउनको लागि त्यो गरिदियो भनेदेखि तपाईँ पनि चाहनुभयो
त्यसले त परनिर्भरता बढ्ने हो नि त सर।
कसरी भयो?
नेपालमै चाहिँ उत्पादन गरौँ न, नेपालको उत्पादन बढाउँ क्या।
तपाईँ पहिले
हामी भारतमाथि परनिर्भर भएको धेरै समय भयो। नाकाबन्दीको बेलामा हामीले चेत्यौँ, लामो समय चेत्यौँ होइन। भारतीय विषादी तरकारीहरू आएर, विषादी फलफुल आएर यहाँ रोग व्याधिले एक घर एक रोग भन्ने त अनिवार्य जस्तो भइसक्यो।
मैले के भन्न खोज्दै, तपाईँ
नेपालमै चाहिँ उत्पादन बढाउनतर्फ चाहिँ
ठ्याक्कै ऋषि धमला भएर तपाईँ आफ्नो इन्टरभ्यू बिगार्नुहुन्छ किन?
होइन बिगारेको होइन कि सर, यहाँनिर अब भारतबाट सामान ल्याउने होइन, हामीले नेपालमै चाहिँ उत्पादन बढाउनु पर्यो क्या सर।
म के भन्न खोज्दैछु, तपाईँ बिचमा किन बोल्नुहुन्छ? तपाईँले मैले कुरा
होइन, यहाँनिर चित्त नबुझेको कुरा राखिहालेको सर मैले।
मैले पुरा सेन्टेन्स कम्प्लिट गरिसकेपछि अनि चित्त बुझ्छ कि बुझ्दैन भन्नुहोस् न। तपाईँले बिचमा सही कुरा एउटा के भन्नुभयो भने क्वालिटीको कुरा भन्नुभयो। सुन्नुहोस् न मेरो कुरा सुन्नु, क्वालिटीको कुन कुरा गर्नुभयो हो कि होइन? मैले के भन्यो भने तपाईँहरूलाई रोज्ने छुट त तपाईँलाई नै छ, क्वालिटी तपाईँ छान्नुहोस्। तपाईँ कम क्वालिटीको ल्याउनुहुन्छ तपाईँको नेपालमा बिक्री हुँदैन, राम्रो क्वालिटीको ल्याएर सस्तो बेच्नुभयो भने तपाईँकामा यी मारवाडीको जाने ठाउँमा तपाईँको घरमा आउँछ। बिजनेस त त्यो हो नि त। अब जहाँसम्म तपाईँ यहाँ प्रोडक्सनको कुरा गर्ने हो, यहाँ इन्डस्ट्रीको कुरा गर्ने हो, त्यो बेग्लै पार्ट हो क्या। अहिले भएको सिस्टममा के सुधार्नु पर्यो, त्यो सिस्टम पछिसम्म काम लाग्छ। अब त्यसमा तरकारीकै कुरा तपाईँ लिनुहोस्, विषादीकै कुरा लिनुहोस्, खाद्यान्नकै कुरा लिनुहोस्, तपाईँलाई छुट दिएपछि मार्केट तपाईँलाई फ्री भएपछि तपाईँ के अरे उसमा पस्नुहुन्छ, के अरे डिपार्टमेन्ट स्टोरमा पस्नुहुन्छ, पस्नुहुन्छ कि पस्नुहुन्न? त्यहाँ छानेर लिनुहुन्छ कि एउटै चिजको 10वटा ब्रान्ड हुन्छ नि त्यहाँ डिपार्टमेन्ट स्टोरमा, हुन्छ कि हुँदैन? तपाईँलाई जुन ब्रान्डमा विश्वास लाग्छ तपाईँ त्यही किन्नुहुन्छ, हो कि होइन? अब रह्यो यहाँ जो इन्डस्ट्री हो, हामीले यस्तो इन्डस्ट्रीमा जोइन्ट भेन्चर गर्नुपर्छ या टेक्निकल सपोर्ट लिनुपर्छ हामीले, जुन इन्डस्ट्रीले चाहिँ नेपालको सँगसँगै भारतको पनि फाइदा होस्। हामी फ्याब्रिकेसनको इन्डस्ट्रीमा हामी ध्यान दिन्छौँ, हेर्नुहोस् अघि हाम्रो इन्डस्ट्रीको र मेटेरियल नेपालबाट नै उत्पादन हुने हो भनेदेखि त्यो अगर कृषि क्षेत्रबाट आउँछ भने कृषकहरू लाभान्वित हुन्छ, हुन्छ कि हुँदैन? त्यो माइनिङ क्षेत्रबाट आउँछ भने त्यो ठाउँको एरिया, त्यो ठाउँको प्रदेश, त्यो ठाउँको जिल्ला, इभन के अरे लोकल बडी, त्यो त्यसले लाभ पाउँछ, हो कि होइन?
त्यस्तै तपाईँको ट्रान्सपोर्टेसनमा भयो, के अरे IT सर्भिसमा भयो भने त्यो भयो भनेदेखि नेपालका जनताले पनि पाउँछ। तपाईँ तेल पाम ओइल लिएर आउनुहुन्छ मलेसियाबाट, यहाँ प्याक गरेर भारत पठाउनुहुन्छ। हाम्रो पैसा फरेन करेन्सी जानुभन्दा तेस्रो चिज के हुन्छ? हामीलाई त्यो भन्सारको एउटा आम्दानी बाहेक नेपाली जनताले के पाएको छ? त्यो 10वटा त्यहाँ तपाईँलाई प्याकिङमा चाहिँ फ्याक्ट्रीमा काम गर्ने नेपाली छन्। अझ त्यो पनि सुन्नुहोस् न, त्यो नेपाली पनि नेपालमा नभएर मिडल इस्टमा छन् र उनीहरूले भारतीय ल्याएका छन्, त्यसैले त यहाँ 50 लाख छ त।
ठिक छ सर,
यो सबै रोक्नुहोस् भनेको मैले, यो रोक्नुहोस्, सुन्नुहोस् न,
ठिक छ। यो सामान आयातको विषयमा चाहिँ परनिर्भरतापट्टि चाहिँ हामीले प्रश्रय नदिउँ भन्न खोजेको मैले।
होइन त्यसैको आधारले तपाईँलाई यहाँ बिजनेस, जब भारतीय सामान नेपालमा प्रड्युस गर्दा सस्तो हुन्छ भनेदेखि उसले त्यहाँ गर्छ। अहिले युरोपबाट किन आउँछ?
त्यही त सर, यो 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 परनिर्भरता चाहे आयातको विषयमा होस् चाहे निर्यातको विषयमा हामी भारत केन्द्रित हुनु चाहिँ भएन। जस्तो चिया पछिल्लो समय भारतले रोकिदिँदाखेरि यहाँ किसानहरूको बिचल्ली भयो।
कसले भन्नु?
अहिले चिया किसानहरू भनिरहेका छन् हामी भारत बाहेक अरू विकल्पको विषयमा पनि कुरा गरौँ भनेर।
गर्नुहोस् न, गर्नुहोस् न, तपाईँ सक्नुहुन्न, तपाईँ सक्नुहुन्न। म तपाईँलाई पञ्चायत टाइमको अहिलेको त कुरै छोड्नुहोस्। हेर्नुहोस् भाइ, अघि हामी कहाँमा लाइकोपोडियम पाउडर हुन्छ एउटा, यो एउटा हाम्रो जडीबुटी हो, बुझ्नुभयो? त्यसलाई नेपालीमा नागबेली भन्छन्। त्यो उस केराउको कोसो जस्तो हुन्छ, बुझ्नुभयो? पातलो, अघि त्यो सानो केराउको कोसो जस्तो हुन्छ। त्यो जब पाक्छ नि, त्यो गेडा त्यो धुलो हुन्छ। त्यो धुलो चाहिँ जर्मनी जान्थ्यो। जर्मनीले वर्ल्डको बेस्ट लाइकोपोडियम भनेर उसले अर्डर गर्यो। हाम्रा व्यापारीले के गरे भन्नुहुन्छ भने पहिलो नै ट्रायल अर्डरमा, त्यो ट्रायल अर्डर भनेको कस्तो हुन्छ भने त्यसको चाहिँ पहिले नै पेमेन्ट गरेको हुन्छ, त्यसपछिको नेक्स्ट अर्डर त्यसैमा मैदा मिलाएर पठाइदियो। अब यहाँको बिजनेस तिनै व्यक्तिहरूबाटै अहिलेसम्म सञ्चालित छ। तपाईँ कुन धुनमा हुन्छ? चिया बगान अहिले तिनैहरूको शाखा सन्तानले चलाएको छ। नेपाली त्यसको ऊ छ, के अरे मालिक छन्।
त्यो हुन्छ सर,
तपाईँ किन यो चिज बुझ्नुहुन्न र तपाईँहरूलाई एउटा कुरामा भड्काइदिएर यहाँ सबै लुट भइराखेको छ।
ठिक छ। अब सीमाको विषयमा बालेनले
सुन्नुहोस् न, यो सबै चिज गर्नको लागि मोदीलाई नै मोदीकै जुन दाउ हो त्यही दाउ लगाइदिनुपर्छ। म त अरू ठाउँमा पनि भन्दैछु, इभन मैले आफ्नो हिन्दीको कार्यक्रममा पनि यही चिज भनेको छु। म मोदीलाई छोड्दिनँ नि, उसले गरेको गल्ती मेरो काम देखाउनु हो। मैले के भनेको भने यहाँ इपिजी एउटा बनाए, मोदीको कारणले बनाएको हो, उसैको प्रपोजल हो, हो कि होइन? त्यो इपिजीले लिएको निर्णय अहिलेसम्म भारतले बुझेको छैन, हो कि होइन? त इपिजीले दुईटा देशको समस्याहरूको चाहिँ समाधान निकाल्दो रहेछ भन्ने कुरा त मोदीकै भनाइ हो नि। अब बालेन भाइ अगर त्यहाँ जाँदाखेरि, हाम्रो प्रधानमन्त्री जाँदाखेरि यो सबै सीमा मात्रै होइन, यो हाम्रो अघि हामीले डिस्कस गरेको ट्रेड, ट्रान्जिट, बिजनेस हो कि होइन, यो सबै कनेक्टिभिटी सबै राखेर एउटा विशेषज्ञहरूको दुवै पक्षको, पार्टी पक्ष होइन, राखेर त्यसबाट चाहिँ एउटा टाइम फ्रेममा 2 महिनाभित्र यसको निर्णय गर्ने र दुवै देशलाई मान्ने हुने भनेर त्यो प्रपोजल राखिदिनु नि। मोदीले के भन्दो रहेछ हेर्नुहोस् न। अनि तपाईँले श्याम सरले भनेको कुरा ठिक हो कि रहन्छ भनेर भन्नुहोस् न। त्यही इपिजीको उसले के अरे रिपोर्ट नलिएको होइन, अहिले कत्रो उसलाई
अन्तिममा भनिदिनु न सर, सीमाको विषयमा के गर्ने?
त्यही सीमाबाटै, त्यही इपिजीबाटै उसैले दिएको फर्मुला उसैलाई लगाइदिनुहोस् न, के भन्दो रहेछ मोदी?
मोदीलाई धुलो चटाइदियो भयो होइन बालेन शाह।
कसले धुलो नि? त्यो गर्न कर लाग्छ? दुई देश बिचको बाइल्याटरल मात्रै कुरा निकाल्ने भन्ने कुरा जब हामी सहमत भइसकेका छौँ भने इपिजी पनि बाइल्याटरलै हो।
त्यही लगाइदिउँ। तपाईँहरू किन टाउको दुखाउनुहुन्छ? दुवै देशका त्यहाँ अब हाम्रा जुन समाजका कुरा पनि आउँछन्, हाम्रो सभ्यताका पनि त्यहाँ प्रतिनिधि राख्नुहोस्, हाम्रो आस्था सभ्यता यी सबैको प्रतिनिधि राखेर टेक्निसियनहरू राख्नुहोस्, त्यसपछि गएर तपाईँ हिस्टोरियनहरू राख्नुहोस्, त्यसपछि गएर भारतलाई मान्ने बुद्धिजीवी राख्नुहोस्, नेपाललाई मान्ने बुद्धिजीवी राख्नुहोस्। त्यो बुद्धिजीवीहरूमा हामी चाहिँ पर्दैनौँ है, हामी विश्लेषकहरूलाई चाहिँ नराख्नु होला।